ल ल ल ल, बाँकीमा लेखौँ न, यो यसो यसो भयो लेख्दौँ न अहिलेको।
अब हामीहरूले बिहान अब सम्माननीय सभामुखजीलाई अपोजिसन लिडरले बोल्नुहुन्छ, समय उपलब्ध गराउनुहोस् भनेको थियौँ र अपोजिसन लिडरको लागि समय दिनु भएन।
ए ल ल ल ल ल।
त्यसमाले हाम्रो अभिव्यक्ति स्वतन्त्रता चाहिँ कायम हुनु पऱ्यो सदनभित्र पनि। र अहिले विभिन्न राष्ट्रिय मुद्दाहरू छन्, मिडिया काउन्सिलको विधेयक छ, प्रेस स्वतन्त्रताको कुरा छ, सूचना र प्रविधिको विधेयक जबरजस्ती अगाडि बढाइरहनु भएको छ, त्यस्तै गुठी सम्बन्धी विधेयक पनि जबरजस्ती चाहिँ अगाडि बढाउने कोसिस भइरहेको छ, त्यस्तै मानव अधिकार, राष्ट्रिय सुरक्षाका यी महत्त्वपूर्ण चाहिँ नि विधेयकहरूमा जनताको व्यापक चाहिँ नि असन्तुष्टि पनि छ र गुठियारहरूले त झन् ठुलो आन्दोलन गरिरहनु भएको छ। त्यहाँले त्यो आन्दोलनका प्रति हाम्रो समर्थन छ र सरकारले अविलम्बै संविधानको प्रतिकूलमा ल्याइएका विधेयकहरू फिर्ता लियोस् र संविधान कार्यान्वयनमा गम्भीरता देखाओस् र मानव अधिकारलाई सम्मान गरोस्, प्रेस स्वतन्त्रतालाई सम्मान गरोस्, पूर्ण प्रेस स्वतन्त्रता कायम रहोस् र गुठी सम्बन्धी जुन आन्दोलन चलिरहेको छ त्यो आन्दोलनकारीहरूलाई चाहिँ नि सरकारवालालाई सम्बोधन गरेर उहाँहरूको मागलाई चाहिँ नि यो गुठी विधेयकलाई फिर्ता लिएर त्यो गुठीको संरक्षण हुने खालको विधेयक ल्याइयोस् भन्ने क्रममै हाम्रो संसदीय दलको नेताले सदनमा बोल्ने चाहिँ नि आज हाम्रो कार्यक्रममा हामीले राखेका थियौँ र सभामुखजीले चाहिँ नि बोल्ने समय उपलब्ध गराउनु भएन। त्यही कारणले उहाँले जबरजस्ती हामीले बोल्छु भन्दा भन्दै नै सम्माननीय प्रधानमन्त्रीजीलाई बोलाउनु भयो र हाम्रो दलको नेताले बोलिसकेपछि अनि प्रधानमन्त्रीले बोले भए सुल्टो पनि हुन्थ्यो। र अहिले उठेका राजनीतिक रूपमा समसामयिक जुन विषयवस्तुहरू छन्, यी गहन मुद्दाहरू छन्, त्यसका बारेमा हामीले चाहिँ जिज्ञासाहरू उठाउँथ्यौँ, हामीले जनआवाजको चाहिँ नि प्रतिनिधित्व गरेर त्यहाँ बोल्थ्यौँ र त्यो कुरामा प्रधानमन्त्रीले बोले भए सुल्टो पनि हुन्थ्यो। तर उहाँहरूले जबरजस्ती गर्नुभयो र प्रधानमन्त्री बोल्न चाहनुभयो, त्यसमा हाम्रो सहमति थिएन। हामीले अपोजिसनले चाहिँ आफ्नो अभिव्यक्ति गर्ने, आफ्ना विचार राख्ने सदन हो र सदनमा हामीले बोल्नु पाउनु पर्दछ भन्ने नै हाम्रो धारणा हो।
तर संसदीय अभ्यासमा त प्रधानमन्त्रीले बोल्छु भनेपछि त
प्रधानमन्त्रीले पहिले बोलिसकेपछि।
होइन, पहिला हामीले मागे हो नि त समय, प्रधानमन्त्रीसँग प्रश्न उत्तर सोध्ने हो।
पाउनु पर्यो नि।
प्रश्न उत्तरमा त प्रधानमन्त्रीसँग हामीले योभन्दा अगाडि पनि सोधे हौँ। अगाडि सोद्धाखेरि चाहिँ उहाँले कस्तो खालको चाहिँ उत्तर दिनुभयो, कति गैर संसदीय भाषा प्रयोग गर्नुभयो, असंसदीय मर्यादा विपरीतका चाहिँ शब्दहरू पनि प्रयोग भए, सभामुखले चाहिँ नि ती शब्दहरूलाई हटाउनका लागि आदेश पनि दिनु पर्यो। त्यस कारणले अहिले प्रधानमन्त्रीजीले बोलेपछि हामीले बोल्ने भन्दा पनि हामीले बोलेपछि प्रधानमन्त्रीले जवाफ दिने हो नि त। प्रतिनिधि सभाका सदस्यहरूले या जनप्रतिनिधिहरूले जनताको कुरा बोलिदिने हो, संविधान कार्यान्वयन गर्ने कुरा बोल्ने हो। संविधान उल्लङ्घन भयो भने यहाँनिर संविधान उल्लङ्घन भयो भनेर भन्ने हो। र प्रधानमन्त्रीलाई चाहिँ हामीले प्रधानमन्त्री युरोप भ्रमण जानुभन्दा अगाडि पनि बोलेर जानुहोस् भनेको थियौँ। युरोप भ्रमणभन्दा अगाडि उहाँले बोल्नु भएन, बोल्न चाहनु भएन। र अहिले चाहिँ उहाँले अब हामीले बोल्छु भन्दाखेरि हामीलाई बोल्न नदिइकन चाहिँ नि ओभरल्यापिङ गरेर बोल्न खोज्नुभयो। त्यस कारणले हामीले बोल्ने अधिकार त हाम्रो सुरक्षित हुनु पऱ्यो नि त, हाम्रो अभिव्यक्ति स्वतन्त्रता सुरक्षित हुनु पऱ्यो भन्ने नै हाम्रो माग हो। त्यही कुराको हामीले जोड दियो।
तर हाम्रो चासो चाहिँ संसदीय अभ्यास भनेको प्रधानमन्त्रीले समय मागेपछि उहाँले पहिला पाउने हाम्रो।
पहिला हामीले मागे हो नि त, पहिला हाम्रो अपोजिसन लिडर बोले, उहाँले माग्नुभयो भन्ने कुरा त हामीले यहाँ आएर थाहा पायौँ होइन। संसद सचिवालय र या सभामुखले पहिला हामीलाई दिनुपर्ने हो, हामीले पहिले भनिसकेका छौँ। हिजो के अरे आज बिहानै हामीले सभामुखलाई हाम्रो संसदीय दलको नेता बोल्नुहुन्छ, अपोजिसन लिडर बोल्नुहुन्छ भनेको थियौँ। अपोजिसन लिडरले बोलिसकेपछि प्रधानमन्त्रीले बोले भए सुल्टो पनि हुन्थ्यो नि त। अपोजिसन लिडरले बोलेका कुराहरूलाई उहाँले यो विषयमा यस्तो छ, यो विषयमा सरकारले यो गर्दैछ, यसरी हामी अगाडि बढ्दैछौँ, यसरी चाहिँ हामीले सम्बोधन गर्छौँ भने भए सुल्टै हुन्थ्यो नि त। यो त अपोजिसनलाई जबरजस्ती बोल्न नदिने चाहिँ भयो कि मनसुबा धिए खराब भयो। त्यो खराब धिएका प्रवृत्तिको विरुद्धमा चाहिँ हामी उभिनु पऱ्यो। धन्यवाद।